राजा सबैले थाहा भइसकेपछि बिहे गर्नुपर्छ होइन, लभ परिसकेपछि बिहे गर्नै पर्छ।
ए हो, ल ल ल ल ल।
पोइन्ट टु बी नोटेड है दर्शकलाई भने यो चाहिँ।
परम्परादेखि नै नेवारले बिजनेस गर्ने भन्नुहुन्थ्यो होइन, साँच्चीकै मलाई नि
ए छेत्री बाहुनले चाहिँ बिजनेस गर्दैन। मेरी बासे त उहाँसँग बिहे भएपछि चाहिँ ल है हेर्नुपर्छ भनेर हेर्थ्यौँ होइन, त्यो हामीले चाहिँ कहाँनिर त्रुटि गर्छौँ।
सम्बन्ध त जति नजिकै गयो त्यति अझै मजबुत हुँदै जान्छ।
मायाले हेर्नुहुन्छ।
एउटा दुइटा गेम चाहिँ फोन गरेर बुक गरिदिने, त्यसपछि लास्ट टाइममा आएर 5 मिनट अगाडि आएर फोन अफ गरिदिने।
के गीत गाउने जस्तो?
होइन, मलाई त जुन पनि आइहाल्छ भनेर भन्न मिल्दैन। केही कदम तिमीसँगै हिँड्ने मन छ, अन्तिम सास तिम्रै साथमा फेर्ने मन छ, पुरानो हुँदैन माया जुनी जुनीलाई पनि। अहिलेसम्म चाहिँ नि बल्छी धुर्वे कहाँ गयो कहाँ गयो भनेर तपाईँहरू खोज्दै हुनुहुन्छ नि, अब एकदमै छिटै नै बल्छी धुर्वेले माछा ल्याएर तपाईँहरूलाई खुलाउँदैछ।
नमस्ते, म अनुभव रेग्मी।
र म सेड्रिना शर्मा।
बुद्ध क्रिएसनलाई लाइक, र सब्सक्राइब गर्न नबिर्सिनु होला।
कमेन्ट अनि
नमस्कार, Buddha creation online YouTube channel हेरेर बस्ने तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर म तपाईँको साथमा चक्रधामी। सधैँ आज पनि हामी फरक ठाउँ छौँ। हजुरले यो ठ्याक्क फुटसल हेर्दाखेरि थाहा पाइसक्नु भएको छ होला, हामी आज छौँ बल्छी धुर्वेको फुटसलमा। यतिखेर एकदमै रमाइलो छ, पछाडिको दृश्य हेरेर हजुरले थाहा पाइसक्नु भएको छ। बल्छी धुर्वे दाई अनि भाउजू चाहिँ उता व्यस्त हुनुहुन्छ, उहाँसँग हामी जोडिनेछौँ आज यो फुटसलको बारेमा कसरी आँट्नुभयो त्यो कुराहरू सोध्नेछौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा,
हस्, thank you thank you thank you so much.
Thank you, thank you so much.
र सम्पूर्ण जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई हामी दुईजनाको एकदमै हृदयदेखि नै नमस्ते र तपाईँहरूलाई पनि एकदम एकदमै।
दुवैजनाको तर्फबाट है। मेरी बास्सै छोडेर हजुर अहिले पछिल्लो समयमा फुटसलको एकदमै रमणीय दृश्य हेर्न पाएको छौँ, फुटसल खेलिरहेको रमाइराख्नु भएको छ हेर्न पाएका छौँ होइन, कस्तो लागिरहेको छ हजुरलाई?
होइन, एकदम पक्कै पनि यत्रो ठुलो लगानी गरेर गरेको बिजनेस होइन मा चाहिँ यसरी आएर सपोर्ट गरिदिनु भएको छ, यो त एकदमै राम्रो कुरा हो। भित्रै मनदेखि एकदम खुसी लागिरहेछ।
हजुर, जस्तै हजुरलाई कस्तो लागिरहेको छ?
मलाई पनि एकदम खुसी छु म त। मेरी बासे छोड्नुभयो र बिचको खाली टाइमलाई चाहिँ यता युटिलाइज गर्नुभयो। अब फेरि आउनुहुन्छ सिरियलमा, मेरी बासेमा होइन अर्को सिरियल लिएर आउनुहुन्छ। सो खुसी छु।
के छ, दुवैजनालाई देख्न पाउँछु या दाइ एक्लै आउनुहुन्छ?
ला चान्सेस छैन, सरी, भेरी अनलकी। म आउँदिनँ, म इन्ट्रेस्टेड छैन भनौँ। सो उहाँ आउनुहुन्छ।
एउटा कुरा भन्नु मन लाग्यो कि म क्यामेराको अहिले फ्रेम मिलाउँदै थिएँ, लाइट मिलाउँदै थिएँ होइन, दादा हजुरको लाइट एकदम मिलिरहेको थिएन कि, दादा अलि ब्ल्याक ब्ल्याक, हजुर अलि व्हाइट
यही त हो त, black and white, black and white होइन, यो यसमै छ मजा होइन।
है,
यो जो कालो त ऊ भगवान्को सालो भन्छन् नि होइन, त्यो
त्यस्तो होइन, हाम्रो ब्ल्याक एन्ड व्हाइट लाइफमा रङ्गिन हुन्छ नि, रङ्गिन ब्ल्याक एन्ड व्हाइट भए पनि हाम्रो लाइफ चाहिँ रङ्गिन छ।
रङ्गिन छ है।
दिइरहेछ।
हुन त धेरै प्रश्नहरू हजुरलाई आइसकेको होला दादा र हजुर सम्बन्धी होइन, थोरै म एउटा हाम्रो फ्लोरलाई थाहा नहुन सक्छ कि जुन हजुरले दादालाई फर्स्टचोटि चाहिँ स्टार्टमा प्रेम प्रस्ताव कसले राखेको थियो, दादाले हजुरले?
दादा फरवर्ड हुनुहुन्छ। थोरै के पुरा मलाई, त्यही भएर मैले बोलिदिइहालेँ।
हजुरले
क्षमा प्रार्थी छु, मैले नै राखेँ अब के गर्ने त अब होइन, अब यस्तै पऱ्यो नि त होइन।
के भन्नुभएको थियो फर्स्ट भन्दाखेरि?
होइन, मैले त्यस्तो लभ you ह्याउ टाइपको चाहिँ होइन होइन। भेटिसकेपछि म काठमाडौँ आएँ, त्यसपछि फोनमा कुरा गर्दाखेरि कनु कुरा गर्न मिल्छ भनेर अनि मैले अलिकति डिप्लोमेटिक तरिकाले गएको हो, सुरुमा I love you टाइपले दिएको होइन होइन।
हजुर,
अनि अलिकति डिप्लोमेटिक तरिकाले गएपछि केटी पट्टिहालेँ। ए हो,
भाउजूलाई सबभन्दा राम्रो के चिज लाग्यो दादाको आजसम्म यति समय बिताइसक्नु भएको छ, सबभन्दा राम्रो कुन पार्ट लाग्यो?
ल पर्दा त भन्थेँ, बिहे गर्छु त कसरी भन्नु। सबै ठिक छ, क्लियरिटी छ उहाँमा होइन।
सबै ठिक छ है? उहाँमा नराम्रो कुन छ सबभन्दा नराम्रो लाग्ने पार्ट चाहिँ?
जिद्दी
जिद्दी है। अनि दादालाई चाहिँ नराम्रो लाग्ने?
आजकल मैले अलिअलि झारफुक गरेर जिद्दी पनि झरिरहेको छ।
मलाई त्यस्तो केही लाग्दैन। कहिलेकाहीँ ठुस्स भएको त्यस्तोहरू होइन, त्यस्तो कुराहरू हो होइन।
त्यो चाहिँ एकदम रेयर केस हो।
कहिलेकाहीँ
दुवैजना झगडा भयो भने जस्तै कसले फकाउँछ त?
म ठुस्स हुनु।
फकाउनु परेमा हजुरले फकाउनुहुन्छ, दादाले? त्यसो भए भाउजूले फकाउनुहुन्छ हजुरले?
कस्तो
जस्तै हजुर दुवैजनाको झगडा भयो नि, कसले फकाउँछ?
मैले आजसम्म फकाएको रेकर्ड छैन,
त्यसो भए भाउजूको नै जित हुन्छ है।
उसले नै हो होइन, उसले नै फकाउने हो होइन।
हजुर, यो त एउटा रमाइलो कुरा भयो होइन। अनि फुटसलमा कतिको चलिरहेको छ त? फुटसल के भइरहेछ अहिले फुटसल?
फुटसल एकदमै समग्रमा एकदमै राम्रो भइरहेछ होइन, नराम्रो भएको छैन, सबैजना आएर खेलिदिनु भएको छ, सपोर्ट गर्नु भएको छ होइन, यही नै हो।
कसरी जस्तै हुन्छ नि, हजुरले अब भनिहाल्नुभयो, अघिल्लो इन्टरभ्यू मैले लिँदै गर्दा सुनेको थिएँ होइन, धेरै चिजहरू राम्रो छ यता, के के छ भनिदिनु त्यो पनि दर्शकहरूलाई, जस्तै यहाँ आउन चाहनेहरूको लागि चाहिँ।
जस्तो यहाँ एउटा त इनफ पार्किङ छ होइन, र यतिखेर ठ्याक्कै भन्नुपर्दा त कार्पेट पनि नयाँ नै भयो होइन, भर्खर नयाँ फुटसल भएको कारणले गर्दा। अनि फोहोर मैला गिज्याङ गुजुङ हुन्छ नि त्यस्तो छैन, A1 clear छ।
हजुर, त्यो पनि लिन
अब जस्तो गेम खेलिसकेपछि पानी छैन होला, स्याम्पू छैन होला, साबुन छैन होला भन्नु पर्दैन, आनन्दले नुहाउन सकिन्छ, टोयलेटहरू छ, यही नै हो।
त्यही छ है। अनि नास्ता
र त्योभन्दा पनि अर्को एकदमै फ्यामिलियर वातावरण छ यो है। र नास्ता चिया सिया यताउता पानी, होटल भन्नाले एउटा सानो क्यान्टिन हो, जस्तो गेम सेम खेलिसकेपछि पानीहरू चिसोहरू होइन, अन्डा सन्डा खाने हुन्छ होइन, त्यो कारणले गर्दा त्यसको चाहिँ व्यवस्था छ।
कस्तो यता होटल जस्तै बुकिङ गर्दा कसरी गराउनुपर्छ, के गर्नुपर्छ?
एउटा ल्यान्डलाइन नम्बर छ 01 513 92 93, र फोन नम्बर चाहिँ अलिक कण्ठ भएको छैन मलाई, मोबाइलमा हेरेर भन्छु है म मेरो फोन नम्बर, ए लामो नम्बर भयो भएर भनेपछि 98 62 90 27 85, 90 27 85, यो दुईवटा नम्बरमा फोन गर्न सक्नुहुन्छ।
मोबाइल हेर्नु न।
र यो विषयमा मलाई अलिकति एउटा कुरा भन्न मन लाग्यो होइन, हामी अलिअलि कति मान्छेहरू बेइमानी पनि छौँ होइन, अहिलेसम्म त्यस्तो त भएको छैन, तर एउटा दुइटा गेम चाहिँ फोन गरेर बुक गरिदिने, त्यसपछि लास्ट टाइममा आएर 5 मिनट अगाडि आएर फोन अफ गरिदिने, एक दुईजना साथीहरू भेटियो, यस्तो काम चाहिँ नगरौँ।
अनि भाउजू पनि कतिको सोकिङ हुनुहुन्छ यो फुटबलमा चाहिँ?
एकदम म फुटबल, बास्केटबल, भलिबल, ब्याडमिन्टनमा एकदम सोखिन। गेममा जुनसुकै गेममा पनि एकदम सोखिन, खेल्नुपर्छ।
सबभन्दा हजुरले सिरियल हेर्नु पऱ्यो भने कुन हेर्नुहुन्थ्यो पहिला चाहिँ? मेरी बास्सै नै कि मतलब जस्तै हुन्छ नि, जस्तो सिरियल जस्तो हुन्छ नि, हिन्दी हेर्नुहुन्थ्यो या
सिरियल मैले हेर्दै हेर्थिनँ सिरियल त्यस्तो पनि।
मेरी बास्सै हेर्नुहुन्थ्यो?
मेरी बास्सै त उहाँसँग बिहे भएपछि चाहिँ ल है हेर्नुपर्छ भनेर हेर्थ्यौँ होइन। अनि हेर्नुको अरूले चाहिँ रमाइलोको लागि हेर्थ्यो, हामीले चाहिँ कहाँनिर त्रुटि गर्छौँ, घरमा तिनजना बस्ने होइन, कहाँ चाहिँ बिगार्छ है त हेर्थ्यौँ हामीले। अनि त्यो हुने बित्तिकै अनि हामीले तिनजनाले खनिएर होइन, दाइ भाउजू म भएर तिनजना यहाँ यस्तो भयो यस्तो हुनुपर्ने थियो भनिहाल्छौँ होइन, त्यो हुन्थ्यो। अब त्यस्तो सिरियल भनेर चाहिँ हाम्रो घरमा त्यस्तो खासै सिरियल हेर्ने चाहिँ कोही पनि छैनौँ।
अब कहिलेकाहीँ झगडा त्यस्तो पर्दाखेरि हुन्छ नि, कहिले कुनै क्षण छ घरबाट निस्केर जानुभएको भाउजू?
अब
एकपल्ट निस्केर गएपछि त आउनै पर्दैन नि होइन र, मै गयो नि आउनु परेन, ऊ गयो नि आउनु परेन, त्यस्तो केही छैन त्यस्तो थियो। बरु म चाहिँ घरबाट निस्केर जाने होइन, झगडा पऱ्यो भने यहाँ कति बस्ने भनेर अन्त कहीँ गएर खाएर आनन्दले बस्छु।
दाइको बानी चाहिँ त्यस्तो छ, घरबाट निस्केर हिँड्ने होइन। भाउजू त कहाँ, भाउजू त्यस्तो भाउजू एकदम गुड।
कृपया कृपया आफ्नो बारेमा आफैले यसरी भन्दाखेरि आम दर्शकले हेरिरहनु भएको छ, त्यो विचार गर्नु होला।
गर्नु होला।
प्रेमको सम्बन्धमा हुनुहुन्थ्यो तपाईँहरू। सबैभन्दा पहिला त्यो सम्बन्ध जाँदाखेरि विवाह चाहिँ कसले प्रस्ताव राख्यो सुरुमा पहिला?
भयोभरको चिज यतै देखाएर यस्तो थियो होइन, कस्तो थियो भने अब हुन्छ नि एक हिसाबले लभ सब भन्ने कुरा छ नि त होइन। त्यो भइसकेपछि एउटा लामो समय पनि भइसकेको थियो हाम्रो होइन। मेरो फ्यामिलीले उसलाई चिन्ने मलाई चिन्ने मान्छेले सबैले यिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, यसरी घुम्छ यसरी बस्छ यसरी भन्ने कुरा थाहा पाइसकेपछि अब त्यसरी अब एउटा मैले चाहिँ नि आनन्दले घुमाउने होइन। अनि त्यसपछि सबैलाई थाहा भइसकेपछि अब तँसँग बिहे गर्दिनँ भनेर छोड्नु त्यो राम्रो होइन होइन। त्यो कारणले गर्दा मैले नै अब केटी बिहे पनि हान्नुपर्छ होइन, अब यसलाई प्रेम मात्रै होइन, अब यसलाई बिहेसम्म पुऱ्याउनुपर्छ भनेर प्रस्ताव राखेँ। त्यसपछि उसले घरमा कुरा गर्यो, सुरुमा नो भन्यो, बिस्तारै बिस्तारै मिल्दै गयो यहाँसम्म।
राजा सबैले थाहा भइसकेपछि बिहे गर्नुपर्छ होइन, लभ परिसकेपछि बिहे गर्नै पर्छ।
ए हो ल परेपछि ल थाहा भयो, ल
पोइन्ट टु बी नोटेड है दर्शकलाई भने यो चाहिँ।
ल ल ल ल ल ल ल ल परेपछि बिहे गर्नुपर्छ सही हो।
अब राजु मास्टर दाईको र हजुरको सिरियल कहिलेसम्म हेर्न पाउँछौँ हामीले
साउनबाट
साउनबाट है? कस्तो दुवैजना आउनुहुन्छ सँगै के छ?
दुवैजना हामी चाहिँ दुवैजना एनटिभीबाटै आउँछ सिरियल। युट्युबमा चाहिँ मेरो आफ्नै युट्युब च्यानल बल्छी धुर्वेबाट हेर्न सक्नुहुन्छ।
आजकल बल्छी दुर्वे च्यानलमा पनि हप्ता हप्ता अगाडि चाहिँ आइरहन्छ क्या, हेरेर आउँछु हजुरहरूको, एकदमै फन्नी फन्नी हुन्छ होइन।
कसरी भइराख्नु भएको छ? सँगै फुटसल छ, च्यानल चलाइराख्नु भएको छ।
होइन, यस्तो छ च्यानलको त कुराहरू जस्तो कति कुराहरू हामी कहीँ गएको घुमेको कुराहरू मैले मेरो फ्यामिलीको होइन त्यति नै हो।
हजुर
अहिलेसम्म त्यस्तो कुनै पनि हुन्छ नि सिरियल टाइपको केही त्यस्तो त केही गरेको छैन होइन, तर अब गर्छु म।
हजुर।
अब चाहिँ
जस्तै राजु मास्टर दाइले त एकदमै वाट ट्रेन्डिङमा ल्याइराख्नुहुन्छ बेला बेलामा होइन, एकदमै राम्रो छ होइन।
यो राम्रो कुरा हो, उहाँको आ भने मेरो आएको हो, यसरी बुझौँ होइन।
अब हजुरको पनि एकदमै त्यही त हजुर, एकदमै ट्रेन्डिङमा कहिले आउँछ कहिले आउँछ कहिले भिडियो आउँछ भनेर एकदमै प्रतीक्षामा हुनुहुन्छ सबै।
एकदमै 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 प्रतीक्षामा
म पनि प्रतीक्षामा छु। उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
सोचौँ, अब धैर्य गरौँ। अब धैर्यताको के भन्छ नि, प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै अब म 4 महिना 5 महिना भयो होइन केही पनि काम नगरेको, अब आउँदाखेरि फेरि एउटा केही नयाँ चिज लिएर आउनेछौँ।
तपाईँको फुटसलबाट चाहिँ कतिको उपलब्धि छ त? खुसी हुनुहुन्छ?
एकदम हामी खुसी छौँ
उपलब्धि छ है
एकदम।
एकदम सेटिस्फाई छौँ। उपलब्धि छ छैन कतिको छ भन्ने त्यो एउटा ठाउँमा छ होइन, तर हामी सन्तुष्ट छौँ कि छैनौँ भन्ने कुरामा हामी सन्तुष्ट छौँ।
मैले पनि त्यस्तै प्रश्न राख्न चाहेँ होइन। सुरुमा पहिला सुरुमा हजुरले बिहे गर्नुभयो, बिहे गरिसकेपछि दुईटाको कसको दिमागमा आएको थियो हामीले यो तरिकाबाट अगाडि बढ्नुपर्छ भनेर?
दादा?
होइन, यस्तो थियो, म अब हुन त त्यो म त्यो खाले मान्छे होइन, जातीय कुरा गरे होइन, तर म नेवारको छोरो होइन, परम्परादेखि नै नेवारले बिजनेस गर्ने भन्नुहुन्थ्यो होइन। साँच्चीकै मलाई नि
ए छेत्री बाहुनले चाहिँ बिजनेसै गर्दैन।
यस्तो छ अब होइन, समस्या छ। अनि मलाई र मेरो दाइलाई होइन आजभन्दा 11 वर्ष अगाडि नै हामी एउटा बिजनेस गर्ने, मासु पसल खोल्ने भनेर चाहिँ हामी लागेको। त्यो बेलामा पनि एउटा डिप फ्रिज किन्न पऱ्यो, अनि 40-50 हजार रुपियाँ पैसा चाहियो। अनि हामीले केही ठाउँमा पैसाको पनि कुरा गऱ्यौँ तर पाइएन होइन। त्यसपछि त्यो किन्न सकिएन होइन, नसकेपछि चाहिँ हामीले त्यो बिजनेस गर्न सकेनौँ होइन। तर अहिले अब एक हिसाबले बिस्तारै बिस्तारै अब काम गर्दै गइयो, बिस्तारै अलिअलि केही जम्मा गरियो होइन। त्यसपछि म फुटसल खेलिरहन्थेँ। अब फुटसल खेल्दाखेरि अब यो चाहिँ बिजनेस राम्रो हुनसक्छ होइन भन्ने हिसाबले यो खोलेको राम्रै भयो। र यो दिमाग चाहिँ उसलाई भन्दा मलाई नै आयो यो गर्नुपर्छ भन्ने।
हजुर।
हो,
अब योभन्दा अरू केही गर्ने प्लानमा हुनुहुन्छ योभन्दा पछाडि?
यसपछि हामी छिटै नै एउटा जुम्बा खोल्छौँ नजिकै होइन, हामी प्लानिङ गर्दैछौँ।
यहीँ नजिकै हामीले
त्यसपछि अर्को केही बिजनेस सोच्दैछु म। अब जे भए पनि म बिजनेस गर्छु एकदम।
अनि यतातिर माछा पनि राख्ने भन्नुभएको थियो पहिला त होइन?
त्यो अब केही समयमा रेडी हुन्छ। म त्यसको बारेमा म अलिकति यो ओपनिङ हुनुसाथ म अलिकति बिरामी भएँ, त्यो कारणले गर्दाखेरि म अलि रेस्टमै छु, म कहीँ पनि गएको छैन। म त्यो विषयमा पनि एकदम छिटै नै आउँछु।
युट्युबबाट पनि एकदमै राम्रो भइरहेछ होइन, मैले हेरेको थिएँ युट्युबको लोगो पनि हामी अस्ति आएकै दिन आएको थियो, एकदम खुसीको दिन होइन।
एकदम एकदम भाइहरू आउँदाखेरि लोगो आएको थियो, सही हो।
दाइ र भाउजूको गीत पनि हामीले एकदमै मिठो स्वर छ कि हामीले सुनिरहेको थियौँ एउटा इन्टरभ्यूमा होइन। अहिले फेरि हामी सुन्न चाहन्छौँ, अहिले सुनाइदिनु होला दर्शकहरूका लागि पनि।
ल यो पनि राम्रो कुरा हो है। ल एउटा गीत गाइदेऊ यार, कुन गीत गाउने भन त?
के गीत गाउने, अಯ್यो के गीत गाउने र यस्तो
होइन मलाई त जुन पनि आइहाल्छ भनेर भन्न मिल्दैन, तिम्रो कुरा हो, तिमीलाई कुन चाहिँ आउँछ होइन? एउटा गीत सुनाइदेऊ नि त तिम्रो,
मेरो
तिमीले गाउने गीत होइन। म अनि त्यसपछि
दाइको लागि।
म गाइदिन्छु ल, यस कुमार दाईको मलाई आयो नि त फ्याट्ट अहिले, अनि उसले पनि मिलाउँछ त्यसमै। ल, केही कदम तिमीसँगै हिँड्ने मन छ, अन्तिम सास तिम्रै साथमा फेर्ने मन छ। केही सपनाहरू तिम्रो सुनु, केही विपनाहरू मेरो सुनु, बाँचुन्जेल तिमीलाई नै हेर्ने मन छ, अन्तिम सास तिम्रै साथमा फेर्ने मन छ।
वाउ, भोइस पनि एकदमै राम्रो छ होइन?
यस्तै यस्तै टाइपको।
अब
एकदमै मिठो स्वर छ होइन, हामी छिट्टै सुन्न पाऊँ तपाईँले रेकर्डिङ गरेको गीत।
ल कृपया हजुरको कानमा अलिकति समस्या देखिरहेको छ।
होइन होइन, हामीले पहिला पनि हेरेका थियौँ, एकदमै दर्शकहरूको कमेन्ट पनि हेरेका थियौँ, एकदमै राम्रो थियो। अहिले जति डिपमा गीत गाउनुभयो नि, अहिले माया एकदम आँखामा आँखा हेरेर एकदमै राम्रो गीत गाउनुभयो। पहिला प्रेममा रहनुभन्दा पनि सम्बन्धमा रहिसकेपछि, विवाह गरिसकेपछि केही माया ओझो हुन्छ अरे, अलि तल हुन्छ अरे होइन, त्यो सम्बन्धी पनि केही भनिदिनु, पहिला कस्तो थियो र अहिले कस्तो छ माया?
यसको एन्सर चाहिँ यस्तो हुन्छ, पुरानो हुँदैन माया जुनी जुनीलाई पनि बिर्सिँदैन मायाले मा। यही हो, पुरानो भएको छैन, अझै गाढा हुन्छ यो त। सम्बन्ध त जति नजिकै गयो त्यति अझै मजबुत हुँदै जान्छ।
पहिलाको प्रेम प्रस्ताव राख्दाखेरि डर लाग्ने हुन्छ नि, कोही केटीसँग बोल्दा पनि ऊ रिसाउला या कोही केटासँग बोल्दाखेरि पनि ऊ रिसाउला भन्ने हुन्छ, जति डर त्रास हुन्छ नि त्यति डर त्रास चाहिँ अहिले हुँदैन होला भन्न खोजेको मात्रै हो। अहिले केटीसँग बोल्दा उसले बुझिहाल्छ नि, ऊ त मेरो श्रीमती हो भन्ने जस्तो कस्तो टाइप हुन्छ भन्न खोजेको
सही हो, तपाईँले भने जस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा चाहिँ मेरो बोयफ्रेन्ड चाहिँ केटीसँग बोल्यो भने यो त्यो केटीसँग फेरि उ गर्दैछ होइन, अनि मेरो गर्लफ्रेन्ड बोल्यो भने मलाई त त्यस्तो कहिले ल। अब अहिले यहाँ ल एक हिसाबले होइन, यहाँ म बिहानदेखि
भाउजूलाई लाग्यो
यस्तो हो,
बेलुकासम्म होइन, यहाँ जस्तो यहाँ एक हिसाबले केटा मान्छे नै धेरै आउनुहुन्छ होइन, ऊ आफैले डिल गर्ने हो यहाँ होइन, मलाई केही नै छैन, त्यो टेन्सनै भएन, किनभने मलाई थाहा छ ऊ कस्तो छ भनेर।
जस्तै तपाईँलाई त्यस्तो भयो, अब भाउजूलाई त पहिल्यैदेखि अब हजुर सिरियल खेलिराख्नुहुन्थ्यो, प्रोग्राममा पनि दाइराख्नुहुन्थ्यो नि त, त्यतिखेर भाउजूलाई त्यस्तो लाग्थेन जस्तै ए गइरहन्छ त्यस्तो लाग्थेन?
ठिक छ याद आइरहन्छ, प्रोग्राम हो, काम हो, सक्यो।
सकियो।
त्यो इन्सेक्युरिटी अनि पोजेसन भन्ने कुरा मनमा राख्यो भने त 6 वर्षको लभ सक्सेस पनि हुन्थेन होइन। एक हिसाबले अब यहाँसम्म आइन्थेन, एक वर्षभित्रै हानाहान झगडा परिसक्थ्यो होइन। अब म फुटसलमा बसिरहेको छु, यहाँ त केटी मान्छे भनेको त हुन त फ्यामिलियर इन्भाइरोमेन्ट छ होइन, अब दर्शक त म्याक्सिमम् हाम्रो आमा दिदी बहिनीहरू नै आउनुहुन्छ, तर पनि मैले डिल गर्नुपर्ने भनेको मेलहरूसँग हो नि त, झगडा पर्थ्यो होला। अब त्यो इन्सेक्युरिटी पोजेसन भन्ने कुरा मनमा राख्यो भने जिन्दगी नि सक्यो, सम्बन्ध नि सक्यो।
हजुरलाई यो काम गरिरहँदाखेरि घर परिवारले कसरी हेरिराख्नु भएको छ अहिले?
घर परिवारले मायाले हेर्नुहुन्छ।
के भन्नुहुन्छ मामा?
म बिहान आउँछु, बेलुकी जान्छु होइन, अनि बेलुकी अनि अब हामी किचनमा हुन्छौँ, अनि दाइले पनि ए थाक्या होला टाइममा सुता है तिमीहरू, गाह्रो हुन्छ भन्नुहुन्छ अब होइन। भाउजू पनि हुनुहुन्छ, भाउजू पनि दिनभरि पसलमा हुनुहुन्छ, अनि बेलुका आउनुहुन्छ, हामी सबै थाकेको हुन्छौँ। र पनि दाइ भाउजूले तिमी थाक्या छौ
नथाक्या भने मलाई
होला, त्यही भएर अस्ति 4 दिन हस्पिटल राखेको, फर्केर आएपछि फेरि बल्झेर फेरि हस्पिटलमा राख्नुपर्ने अवस्था भएको थियो, तर अहिले अलिकति
परेन, अलिअलि म सुध्रिसकेको छु।
अघि सुन्दै गर्दाखेरि दाइलाई हजुरले काले भन्दाखेरि मामु रिसाउनु भएको थियो अरे नि त, त्यो पनि
बेटर हुनुभएको छ होइन। आमा रिसाउने होइन, एक हिसाबले आमाको मन हो होइन, चित्त दुखी मलाई पनि त उहाँलाई अरूले काले भन्यो भने कस्तो काले भनेको, आफूलाई चाहिँ हेर्न जस्तो वाला फिलिङ त आउँछ, तर आमा हो नि त, हो त्यो भएर त्यो त भइ नै हाल्छ। आमाले चाहिँ के भन्छ, बरु कान्छा भन न, कान्छी, काले नभन भन्नुहुन्छ।
लगभग हामी
के अरे भाउजूले चाहिँ काले भन्नुहुँदो रहेछ, हजुरको चाहिँ निकनेम के छ नि भाउजूलाई?
मैले त जहिले कनु भनेर बोलाउने हो होइन, विश्वव्यापी।
सर्वव्यापी विश्वव्यापी, अहिले त कनु।
र उसको नाम अर्को पनि छ, आज खोलिदिन्छु, भोटे पनि हो, भोटे।
म चाहिँ सानैदेखि मोटी अनि रातो रातो गाला गोरी है, सानैदेखि मोटी भएर घरमा सबैजनाले भोटु भोटु भन्नुहुन्थ्यो, भोटिनी भन्नुहुन्थ्यो।
हजुर लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब दादाले आफ्नो एउटा जुन मेरी बास्सैमा क्यारिकेचर गर्नुहुन्छ त्यही अनुसार इन्डियामा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब चाहिँ नि अहिलेसम्म चाहिँ नि बल्छी धुर्वे कहाँ गयो कहाँ गयो भनेर तपाईँहरू खोज्दै हुनुहुन्छ नि, अब एकदमै छिटै नै बल्छी धुर्वेले माछा ल्याएर तपाईँहरूलाई खुलाउँदैछ, प्रतीक्षा गर्नुहोला। र चाहिँ नि फुटसल पनि खोलेका छौँ, एकपल्ट आएर चाहिँ नि एउटा गेम खेलेर चाहिँ सहयोग गरिदिनु होला। आइरहनु भएको छ, जसले सहयोग गर्नुभएको छ thank you so much. यति नै हो, नेपाली चिजलाई माया गरिदिउँ।
हजुर कताबाट आउनु आउँदैन होइन, हामीलाई रुचाउनु भएको छ, माया गर्नु भएको छ, यति धेरै माया गर्नुहुन्छ हामीलाई होइन, अपार माया हो यो। अनि त्यसको लागि हृदयदेखि एकदम आभारी छु, thank you so much भन्न चाहन्छु दर्शकलाई। अझै धेरै माया गर्नुहोस् होइन। आई विस हामीले तपाईँहरूको एक्सपेक्टेसनलाई फुलफिल गर्न सकौँ होइन, बल्छीजीले स्पेसल्ली भनौँ। सो फर्दर अब आउने दिनहरूमा पनि यसरी नै माया र साथ सँगसँगै लिएर चल्न सकौँ। यति नै हो, thank you so much भन्न चाहन्छु।